फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चो हुनुहुन्छ होला र म पनि सन्चो छु। र आजको न्यू भ्लग, न्यू डे साथसाथै यस्तै छ जिन्दगी साथीहरू। र म चाहिँ भाइ दुइटा स्कुल गइसकेको छन् र म चाहिँ यहाँ बसिरहेको छु सुतेर। र म चाहिँ अलिअलि बिरामी भइरहेको छ। अब चाहिँ म एकछिनमा बिरामी भइरहेको छु, सुत्छु, सरसफाइ गर्छु र म सुत्छु र हजुरहरूसँग म भेट्छु। साथीहरू, म चाहिँ हस्पिटलबाट भर्खर आएको छु, हेर्न सक्नुहुन्छ।
के भन्छ घर पनि 5 बजे पुग्छ फेरि नर्मल उस हुनेलाई यहाँ पनि 5 बजे।
र मलाई चाहिँ चुप न। सो साथीहरू, म चाहिँ घरमा पनि आइसकेको छु र मैले चाहिँ उहाँ चाहिँ भ्लग बनाउन पाइनँ। सपनालाई भ्लग बनाएँ भनेको सपना चाहिँ मानियो। हेर्न सक्नुहुन्छ मेरो हातमा चाहिँ। र रिपोर्ट चाहिँ आज आएको छैन, रिपोर्ट चाहिँ भोलि 9 बजे आउँछ अरे साथीहरू। अनि त्यही भएर चाहिँ मलाई एकदमै गाह्रो भएछ र गाह्रो दिउँसैबाट गाह्रो भइथ्यो साथीहरू। त्यही भएर पनि मैले भ्लगहरू चाहिँ बनाउन पाएको छैन नि त। अनि यस्तो भएछ है। अनि त्यहाँपछि मैले चाहिँ सबै चेक गरेको छु। अनि दुईवटा तिनवटा आउँछ होला हो रिपोर्ट त है, त्यो एउटैमा सबै उस हुन्छ र। अनि सबै उस देखाएको धेरै के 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 धेरै नै देखायो। त्यही भएर चाहिँ भोलि आउँछ होला। अनि मलाई चाहिँ धेरै जङ्क फुड धेरै भएछ अरे। जङ्क फुड चाहिँ अब मैले कम खान पऱ्यो अरे, सुन प्रीति। अनि जङ्क फुड कम खान पर्छ है।
गाइस, त्यही भएर मैले यहाँ देखाइ देखाइ करेन्ट खानाला।
देख्नुभयो नि। अनि यस्तो गरेपछि कसलाई खाना मन लाग्दैन? तपाईँहरूलाई नि अब कुनै भिडियोमा मैले खाएको देख्नुभयो भने तपाईँलाई खाना मन लाग्छ कि लाग्दैन त्यो भन्नु त? त्यो लाग्छ। त्यही भएर चाहिँ मैले चाहिँ आँप लिएर आएको छु। यसले चाहिँ त्यो फल उस लिएर आएँ। अनि त्यही भएर चाहिँ अब एक्कासी हस्पिटल जानु पऱ्यो। त्यही नै हो साथीहरू। अब चाहिँ म भोलि रिपोर्ट के आउँछ म त्यो देखाउँछु हजुरहरूलाई। र मैले चाहिँ यहाँ कति धेरै सुई लाउनु पऱ्यो, यहाँ एक्कासी दुईवटा सुई लाउनु पऱ्यो कि, र यहाँ चाहिँ एउटा लाउनु पऱ्यो। अनि फेरि यहाँ चाहिँ त्यो सुई निकालिदिने भन्नुभएको थियो कि। अनि फेरि भोलि अब के उस आउँछ, राति पनि चाप्न सक्छ। त्यही भएर भोलि के अरे के रिपोर्ट आउँछ त्यही अनुसार गर्ने भनेर चाहिँ हामी घरमा आएको छौँ। भोलि 9 बजे फेरि हामी रिपोर्ट लिन जान्छौँ। अहिले चाहिँ 10 बज्न लागेको छ। हामी अघि 5 बजेतिर गएको साथीहरू, 10 बज्न लागिसक्यो। अनि दुई बोतल औषधि चढायौँ। एकदमै गाह्रो भएको छ। अनि मैले चाहिँ तिनवटा औषधि खाँदा पनि झन् बढेको के, घटाउने औषधि खाँदा झन् बढेको।
कसले माझेको भाँडा?
राम्रै माझिछन्, राम्रै माझिछन्।
कसले?
अनि दिपेश दिनेशले चाहिँ खाना बनाएर आफैले खाइछन्, त्यही नै गर्व हो। र भाँडा पनि माझिछन्, तिनजना छन्। अनि हेर्न सक्नुहुन्छ ठुलो मम्मी, तपाईँले अब भ्लग हेर्नुभएछ भने चाहिँ प्रमोद यस्तै हो यी। फ्री फायर अब यस्तो हो भनेर अब के भनौँ, सम्झाउनु त मैले सम्झाउँछु। अब तपाईँलाई थाहा प्रमोदको र दिपेशको होस्। अनि त्यहाँपछि चाहिँ अब त्यही हो साथीहरू, म चाहिँ अब भोलि बिहान नै भेटौँला। अनि भोलि बेलुका आउँछ होला सायद यो भ्लग, किनभने भोलि दिउँसो चाहिँ मैले एडिट गर्न सकेँ भने म गर्छु। त्यही भएर चाहिँ त्यही नै हो। बाई। म चाहिँ भर्खर उठेर पनि भाइहरू चाहिँ सपनाले खानासाना बनाएर खुलाएर गएँ र सपनाले घरहरू पनि चिरिच्याट्ट बनाइन्छ र त्यो त्यहाँ सुती मोलेर बसिरहेको छ। र अब चाहिँ हामी मुख धुन्छु, मुख पनि धोएर, मुख धोएर अनि त्यहाँपछि हात मुख फुकाल्न पनि जान्छु। एकदमै चिलाउँदो रहेछ नि त सपनाले त, कस्तो चिलाइछ नि त मलाई त। अनि के अरे जान्छु र मलाई राति पनि एकदमै बिरामी भइरहेको थियो। राति पनि लास्टै चाटेको थियो, तर उठेर पानी सानी उसहरू खाएँ। अनि त्यही भएर अनि त्यो घाउ चाहिँ मलाई एकदमै चिलाइछ, सिक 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 गरिछ। अनि त्यहाँपछि अब चाहिँ हस्पिटल जान्छौँ, के रिपोर्ट आउँछ त्यो हजुरहरूलाई म अवश्य नै देखाउने नै छु। र अब मुख सुख धुन्छु र फ्रेस हुन्छु र हस्पिटल जान्छु। अब ठुलै रिपोर्ट आयो भने, अब नराम्रो आयो भने चाहिँ हामी फिस्टेल जान्छौँ होला सायद है। फिस्टेलै जाने भने होइन मम्मी? अनि फिस्टेल जान्छौँ होला। त्यही नै हो साथीहरू, एक्कासी बिरामी भयो र मैले तिनवटा सुई लाएँ फर्स्ट टाइम। मैले कहिले नि सानोमा लगाएको थिएँ, त्यहाँपछि मैले कहिल्यै जिन्दगी कोरोनाको धरी सुई लगाएको थिइनँ क्या साथीहरू। यहाँ एउटा अनि यहाँ एउटा यस्तरी लगाइदिनु भएको थियो, यस्तो यस्तो भएछ। त्यही भएर चाहिँ म नरिवलको तेल लाउँछु। कपाल पनि मेरो एकदमै झर्ने भइसक्यो, कपालहरू झर्ने अनि त्यहाँपछि चक्कर लाउने त्यस्तो भइरहेछ। त्यही भएर चाहिँ घाँटी दुख्ने, त्यही भएर चाहिँ म मुख धुन्छु अनि फ्रेस हुन्छु, भित्र गएर भेट्छु। जान्दैन है। म चाहिँ सुत्केरी भए जसरी गालाले यहाँ चुप्रिँदैछु।
सुत्केरीलाई चुप्रिन्छ नि, ल हेर्नु। उही त्यहाँ त काट्दो रहेछ नि त, तिते करेलाको त। उनीहरू त काट्दो रहेछ नि त, तिते करेला लिएर जाने रहेछ गाना। किन? अनि रमाइलो भएछ है साथीहरू। झन् तातो तेलले मसाज गर्दा है गाना कति मजा हुन्छ। हेर्नु न आजको पानी परेको दिन, तर राम्रो देखिँदो रहेछ हौ हाम्रो घर। यो मेरो नाममा है। के कपाल? गाडा तेरो मेरो भन्दा बाक्लो हो कि? म त त्यो
अब हामी चाहिँ प्रीतिको रिपोर्ट लिन जान लागेको। त्यसो भएर पछि पछि हिँडेँ, नक्कल पार्दै हेर्नु न कस्तो नक्कल पार्छ यसले, तपाईँहरूलाई थाहा छ। अब हामी चाहिँ हस्पिटल जान्छौँ यसको रिपोर्ट लिन। मलाई चाहिँ रुवा ला। ए, पछाडि रहेछ। अब प्रीतिलाई छोडेर जाऊँ हामी चाहिँ गाइसहरू। अनि आज
गाइसहरू चाहिँ हामी हस्पिटल पनि आइसक्यौँ। अनि फेरि पनि तिनवटा दुईवटा बोतल चढाइ भ्यायौँ। अब अर्को बोतल पनि चढाउन पर्छ अरे। अनि जहाँसम्म लाग्छ डेङ्गु नै हो भन्ने कुरा कि। बिहान म टोइलेट जाँदा पनि एकदमै धेरै मलाई डेङ्गुले टोकेर म एकछिन पनि टोइलेट बस्न सकिनँ। साँच्चै म कति छिटो आइसकेँ। त्यही भएर चाहिँ चढाउने रे। अब सपना र म छौँ र मेरो चाहिँ यस्तो ज्वरो आयो भने चाहिँ एकदमै शरीर दुख्ने अनि यो के अरे घाँटी दुख्ने भइरहेछ। अनि त्यस्तो हुन्छ अरे डेङ्गुको सङ्क्रमण। अनि त्यही भएर चाहिँ मलाई एकदमै गाह्रो फिल भइरहेछ। शरीर चाहिँ मलाई एकदमै दुखेको छ कि। खै अब मसाज गर्न जानुपर्छ क्या हो गाना म त बरुभन्दा त्यस्तै लाग्यो। भरिभरि सुत्दिलाई उस गरेर एकदमै गाह्रो हुन्छ कि। अनि मेरो घाँटी चाहिँ कस्तो सास गनाइरहेको छ, किनभने घाँटी दुखेपछि सबैको सास गनाउँछ नि त, त्यही भएर। अनि मलाई फेरि अप्ठ्यारो फिल हुन्छ क्या, त्यो भगेटा आउला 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 भएछ। भर्खर ब्रस पनि गरेर आएको। सो गाइस, सपना सुतिरहेको चाहिँ मलाई नदेखाइ भन्थ्यो, यसलाई मैले फर्स्टमै देखाइदिएँ। अनि मेरो चाहिँ 1, 11 बजे, 10 बजे होइन, 10:30 बजे आएको, 1 बज्न लागिसक्यो चढाउँदा चढाउँदा चढाउँदा। ए भगवान्, साथीहरू गाह्रो भइसक्यो झन् यहाँ बस्दा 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 यस्तो गाह्रो त भएन, कसरी बयान गरौँ मलाई गाह्रो भएछ भनेर। त्यही भएर पनि फेरि यो पानी के अब यस्तो गर्दा नझर्दो रहेछ, यस्तो गरेपछि बल्ल हेर्नु है, मैले अब यस्तो गरेँ नि, यहाँ यस्तो गरेँ होइन, बल्ल झऱ्यो। ए झरेन, ए के जाउँ भने त्यही भएर जङ्क फुड नखाऊँ के मैले जसरी। म त अब आजबाट त खाँदैन कसम है साथीहरू, तपाईँले नि आजैबाट जङ्क फुड खान छोडिदिनु, बुझिस् नि। ओए, यसलाई नि भर्खर सुई लगाइदिएको जङ्क फुड खाएर यो पनि बेहोस अवस्थामा पुग्न पुग्न लागिसक्यो, त्यही भएर ऊ रोइछ। साथीहरू, म चाहिँ घरमा पनि आइसकेर मैले चाहिँ चारवटा औषधि दिपेश हेर है, अनि यो पनि फुकालिदिनु भयो र म चाहिँ आइसकेको छु घरमा। अनि यो हातमा चाहिँ कस्तो दुखिरहेछ र उहाँ चाहिँ मलाई त्यो सबै पाइप पाइप लाएर के के लगाइदिनु भयो खुट्टामा अनि हातमा पनि। अनि त्यस्तो गरेर चाहिँ त्यहाँ ओ तैँले अलिकति नि बनाइदिस् भेले। अनि मैले गानालाई भिडियो बनाएँ भन्थेँ, नबना रहेछ। अनि त्यही नै हो साथीहरू, भोलि चाहिँ मेरो फेरि खतरा नै उसो के गर्ने जिन्दगीमा, जिन्दगी गाह्रो छ हौ, मान्छेको जिन्दगी गाह्रो छ नि। सो गाइस, म चाहिँ घरमा पनि आइसकेँ, हजुरहरूलाई मैले भनिसकेँ। र अब चाहिँ मैले आज भ्लग बनाएर आज नै हाल्छु भन्थेँ। यो हिजो बेलुका म बिरामी, एक्कासी बिरामी भएर गएको। अनि त्यसपछि रिपोर्टमा चाहिँ के आयो भने नि साथीहरू, छातीमा चाहिँ हल्का दाग देखायो र अहिलेको भाइरस ज्वरो हो भन्यो। अनि त्यसपछि मलाई चाहिँ चिल्लो चाल्लो अनि जङ्क फुड धेरै नखाऊ, अनि त्यहाँपछि अरू के नखाऊ भनेको नि सपना, अनि चिसो नखाऊ भनेको। अनि मैले चाहिँ केही खाइनँ, मैले मिठो मोमोमा गएँ, मिठो मोमोको सुप खाएँ, अनि सन्चो भयो। अलिअलि घाँटी दुख्ने चाहिँ। अनि तर लास्टै ओभरै भइदिएको साथीहरू, मलाई राति 2 बजे अनि 5 बजे लास्ट बिरामी भइरहेको थियो। अनि मैले चाहिँ जीवन जल, मेरो चाहिँ एकदमै प्रेसर लो छ, अनि त्यही भएर चाहिँ जीवन जल खाऊ भन्थ्यो। अनि मेरो चाहिँ यस्तो आएको छ, के भन्छ हौ यसलाई, के भन्छ थाहा छैन मलाई यसलाई यो चाहिँ। अनि रिपोर्ट चाहिँ यो छ, रिपोर्ट चाहिँ यो हो कि रिपोर्ट यो आएको छ।
के हो के के पिसिएसडी 4.3। आमा के अरे 5000 6000 भयो भनौँ। अनि साथीहरू, मलाई चाहिँ मेरो एउटा औषधि नभेटेर तिनवटा बोतल पानी चढाएर अनि
मैले आफ्नो दाँत आफै निकालेर खान्छु। यहाँ लिएर आउँछु।
उतो ल्याउ त।
हेरे दादा, यहाँ।
उतो मोमो ल्याउ त।
देखाउँछु है मैले दाँत। ए, आफूले झारिदिएको के क्लासमा लास्ट दुखिरहेको थियो, मारी उक्काइदिएर फालिदिएको यहाँ।
अचार हाल्नु कि नहाल्नु? नहाल्नु है?
हालिदिएँ। यस्तरी दाँत उक्काइदिएको क्या मैले।
जान।
आफ्नै हातले हो कि फेरि।
10, 11, 12, 13।
मेरो साथीले भनेका नि, सिरानीमा के के भनेर दाँत हाल्यो भने भनेर हुँदा पैसा पाइन्छ।
पैसा पाइन्छ अरे।
न त हामीले कति मतलब
हामी देश खाएर सेस खाने मान्छे हो क्या। तर बाबाको थोप्रा हेर्दा बुझिस् नि, खाना नि खाएको छौँ।
अलिकति।
अझ त्यो मेरो टी सर्ट माथि गर्थ्यो, गाना टी सर्ट लाने त्यसरी फाल्छु भाइ। कस्तो नराम्रो बानी हो, मलाई मन पर्दैन हो यस्तो मान्छे हुनु त। म त बरु त्यो उस प्याक गर्न मिल्ने थिएन र झोल प्याक गरिदेऊ भनेर गर्नु भन्नु पनि।
फलफुल खाना भन्दा यस्तो न मोलेर आएर खाइदियो।
तँलाई खुलाउँदा म त खाइनँ।
चटनी चापेर बस्नु हो।
उठा भयो, बसेर खाऊ।
दिपेशको मोबाइल।
त्यो टी सर्ट माथि गरिदेऊ त, सपना दिदीको टी सर्ट। त्यही हो, अब चाहिँ मैले ल।
प्रमोद दाइले यहाँ राख्ने बरु।
गयो।
प्रमोद दाइ जानु हुँदैन नि, आउने आउने भन।
आना यहाँ।
बस्दैन।
3 बजी हो कि प्रमोदको बिदा?
यहाँ पस्दै नपसी गयो।
3 बजी जाने हो।
त्यो यहाँ नाम हुन्छ र आमा।
आउँछ त्यो है। अनि यहाँ चाहिँ हजुर।
दिपेश दाइले दिनुभएको, के अरे, दिपेश दाइले भन्नुभएको ऊ दिनु अरे।
बल।
सानो कलर।
हो त, खाटमा हेर त।
सानो कलर कता?
हाम्रो चाहिँ यहाँ पाचके भाइ आइरहेको छन्।
पाँचकी त नभन्नु।
भाइ, भाइ, तिमीलाई यो सानोले के भन्छ थाहा? पाचके भन्छ।
तिम्रो भरे तिम्रो नाम काटिदिनु।
तिमीलाई पाचके भन्छ दिपेशले त, दिनेशले होइन।
नाम काट्यो।
हेर्नु न, लुगा पनि यस्तो भन्छ।
सानो कलर कलर लागेको पेन्सिलले।
अर्को त्यहाँनिर बक्समा छ।
यदि जिन्दगीमा सपना साथीहरू नि, सपनाले चाहिँ मलाई 1 केजी खसीको मासु ल्याएर, बहिनी तिमीलाई लास्ट गाह्रो भयो, म खसीको मासु खुवाउँछु भनेर त्यहाँ एउटा कागजको केही केही बनाएर चिठी पठाएर अनि त्यसबाट पैसा कमाएर खुवाउँछु भनिन्छन्, हो कि होइन दिदी?
होइन गाइस।
अनि त्यतिसम्मको माया गर्छन् कि यत्तिको तपाईँहरूको दिदीहरूले यत्तिको माया गर्छन् कि गर्दैनन् भन्नु त। यसले त मलाई माया गर्दैन यस्तो देखावटीमा क्या साथीहरू, तपाईँहरूलाई थाहा त। र हाम्रो घरमा चाहिँ अब त्यही हो साथीहरू, अब चाहिँ मलाई लास्टै गाह्रो भयो भने चाहिँ औषधि खाने लास्टै नै भयो भने चाहिँ उहाँ आइज भनिरहेछन्। अनि डेङ्गु लाग्छ होला भनेको डेङ्गुमा चाहिँ नेगेटिभ देखायो, लाउनु त नलायो रहेछ। अनि पिसाबमा चाहिँ हल्का खराबी देखायो, अनि छातीमा अलिअलि, अनि भाइरस ज्वरो लागेको अनि घाँटी दुखेको रे। अनि भोलि त फेरि म के अरे उता मेरो स्कुलको वेलकमको लागि जानु छ, अनि मैले त खानु पनि छ, म भोलि एक दिन खान्छु है। त्यसमा त जङ्क फुडहरू त हुन्न नि होइन सपना, खाना मात्रै त हो नि। अनि त्यही भएर चाहिँ म जान पाउन्न होला भन्ने सोच्दै आज त कलेज पनि गइनँ। आज चाहिँ हाम्रो गाउँमा यस्तो हन्तेहरू छन्। लौ दिदी एउटा गेडो खाऊ भन्दा नि सक्दैनन्। अनि सपना दिदी तिमी सन्चै छौ नि? तिमी त्यस्तो बिजी भइदिएको भर्खर दिदी चाहिँ भर्खर अफिसबाट आयो कि अनि दिदीलाई गाह्रो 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 भइरहेछ। त्यही हो साथीहरू, अब चाहिँ म भ्लग एडिट गर्न पऱ्यो, थम्बनेल बनाउनु पऱ्यो, के बनाउँदा ठ्याक्क 4 बजेर नि 5:30 बजीतिर आउँछ होला यो भ्लग चाहिँ। आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks for watching my vlog. Like नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। पुरानो हुनुहुन्छ भने अवश्य बेल आइकन अचेत नबिर्सिनु।
कति पानी चढाएको त नि?
एक बोतल बेला हिजो बेलुका दुईवटा, एउटा त सिङ्गो औषधि होइन गाडा त्यस्तो चढाएको।
तिनवटा।
सुई लगाएको।
बदला मलाई अस्ति नै कस्तो पस्ताइहाल्छु।
मैले लगाइदिएको र म त हाँस लाएर क्या हाँसेँ। त्यही नै हो साथीहरू, आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks watching my vlog. र नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो हुनुहुन्छ भने अवश्य बेल आइकनमा नथिच्नु होला र थिच्नु होला र सबैलाई बाई बाई, जय नेपाल।